हामी यो सैलुङमा आएका छौँ अहिले र यो सैलुङ्गेश्वर खासमा चाहिँ यहाँ 100वटा यसरी डाँडा डाँडा गरेर यो 100वटा डाँडाहरू भएकोले यसको नाम सैलुङ हो र यो दोलखाको सैलुङ हो। र खासमा यहाँ पहिला एउटा किंवदन्ती अनुसार एउटा देवता यो बाटो हिँड्दाखेरि यहाँ आफूले साथमा ल्याएको सुन, धेरै किलो सुनहरू यो दोलखामा ल्याएर चाहिँ 2 लाखमा बेचेको कारणले अनि यो जिल्लाको नाम पनि दोलखा रहेको भन्ने छ। र यसको एकदम महिमा छ। एकदम यो सामान्य डाँडो यस्तो पहिला हेर्दा त रुखा डाँडो जस्तो छ, तर अहिले यो पर्यटकीय हिसाबले धेरै धेरै एकदम समृद्ध हुने सम्भावना र यहाँ तल बस्ती नै उठ्न लागेको ठाउँमा अहिले ठुल्ठुला होटलहरू बनेका छन्। मान्छेहरू चाहिँ एकदम पर्यटकीय र नेपालमा केही छैन भन्दाखेरिलाई अहिले एकदम नेपालमा धेरै सम्भावनाहरू छन्, यस्ता पर्यटकीय स्थल छन् र नेपालीहरू घुम्दैनन् भन्ने जुन पर्यायवाची थियो, अहिले चाहिँ नेपालीहरू पनि आन्तरिक पर्यटनमा एकदम रमाउने र यहाँबाट धेरै हिमालहरू देखिन्छन्। र अब हामी माथि त्यहाँसम्म सबैभन्दा माथिल्लो थुम्कोसम्म जान्छौँ र सबैलाई यो आफ्नै भित्रै आन्तरिक पर्यटनमा यसरी आएर रमाउनको लागि म एकदम विशेष अनुरोध गर्दछु। हाम्रो देश स्वर्गको टुक्रा हो र हामी स्वर्गमै रमाउँ, नरकतिर गएर भाँडा माझ्नको लागि उद्धत नबनौँ। यही सन्देश दिन चाहन्छु म सैलुङबाट। धन्यवाद।